1 नम्बरमा के भनिरहेछ? सबै मानिस विवाहित छन्, केही मानिस शिक्षित छन् भनिरहेछ। त्यसैले कुन चाहिँ ठिक हुन्छ रे त? यो त प्रश्नै अलिक गाह्रो प्रश्न पो सोध त हौ सुरुमै। के हुन्छ होला यसको सही उत्तर? ल सबैजनाले भनिदिनुहोस् त, यसको सही उत्तर के हुन्छ होला? कुन चाहिँ ठिक हुन्छ? ए भनिराख्नु भएको छ, सम म्यारिड are educated भनेर भनिरहेको छ है। ओके, अब यसले के भनिरहेछ भने अल मेन are married भनिरहेछ, अल मेन are married भनिरहेछ। केही मानिस शिक्षित छन्, त्यसपछि ए हुन्छ भनिराख्नु भएको छ। ओके, अब सम म्यारिड are educated भनिरहेछ है। अर्कोमा छ अल मेन are educated भनिरहेछ, अल एजुकेटेड are married भनिरहेछ। अब यो सी नम्बर त हुँदै हुँदैन, सबै शिक्षितहरू विवाहित छन् त छैन नि, सम मेन are educated मात्रै छ है, सम मेन are educated मात्रै छ र अल एजुकेटेड are married भनेपछि सम मेन भनेपछि यो परेन, सी नम्बर भएन। अल मेन are educated छ त छैन, सम मेन are educated भनेर छ। अब अर्को छ सम म्यारिड are educated र अल म्यारिड are educated भन्ने दुईटा कुरा छ हैन। अब यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। सम म्यारिड are educated भनेको केही विवाहितहरू शिक्षित छन् र अर्कोले भनिरहेको छ सबै विवाहितहरू शिक्षित छन् भनिरहेको छ। यहाँबाट हामीले सामान्य रूपमा के बुझ्नु पर्यो भने सबै पुरुषहरू त विवाहितै छन्, सबै पुरुषहरू त विवाहितै छन्, तर यहाँनिर पुरुषको मात्रै कुरा गरेको छैन क्या, यहाँनिर पुरुषको मात्रै कुरा गरिरहेछ त, यहाँनिर त सबै विवाहितहरूकै कुरा गरिरहेछ कि छैन? राम्रोसँग प्रश्न पढ्नुहोस् एकपटक, सबैजनाले प्रश्नलाई राम्रोसँगले हेर्नुहोस्। अल मेन are married भनिरहेछ क्या, अल म्यारिड are educated हुन्छ कि हुँदैन होला? अब अल म्यारिड भनिरहेछ, यहाँनिर अल म्यारिड भन्ने कुरा गरिरहेछ। अल म्यारिड भनेपछि भेरी गुड, यो डी नम्बर हुन्छ क्या, डी नम्बर हुन्छ, यो चाहिँ डी नम्बर हुन्छ। किन डी नम्बर भयो त? डी नम्बर किन भयो त यो भन्दा सबै मेनहरू म्यारिड छन् र सम मेन are educated छन्। अब अल म्यारिडभित्र सबै एजुकेटेड अनएजुकेटेड सबै पर्छ कि पर्दैन? सबै एजुकेटेड सबै अनएजुकेटेड सबै कुराहरू पर्छ कि पर्दैन? चाहे त मेल होस् चाहे त फिमेल होस्। इङ्ग्लिस कमजोर छ भने तपाईँले चाहिँ हाम्रो यहाँ प्रोफाइलमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब ठिक छ, हो त्यही भनेर चाहिँ अल म्यारिड are educated भने हो। यदि some married men are educated भनेको भए ए नम्बर हुन्थ्यो क्या, some married men are educated भनेको भए ए नम्बर हुन्थ्यो। तर यहाँनिर सम म्यारिड र अल म्यारिडै भनेर दिएको छ क्या, यहाँनिर मेन भनेर दिएको छैन। All married little are educated भनेर छ, त्यही भएर हामीले यो कुरालाई बुझेर गर्नुपर्छ है त। अब 2 नम्बरमा जाउँ। ओके, यो 2 नम्बरको उत्तर चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकलै गरेर देखाउँछु है त, एकैछिन वेट गर्नु ल। मलाई 2 नम्बरको उत्तर चाहिँ भनिराख्नु त, म यहाँ तपाईँहरूलाई प्र्याक्टिकल्ली नै गरेर देखाउँछु है। 2 नम्बरको एन्सर सी भनिराख्नु भएको छ, पढ्नुहोस् है। एउटा रेक्टेङ्गल छ, यसलाई के गर त फोल्ड गर सुरुमा, फेरि त्यसलाई यो यहाँबाट फोल्ड गर, बिचबाट फोल्ड गर, फेरि यहीँबाट यो बिच बनाएर फोल्ड गर क्या। अब यसले के यो फोल्ड गरिसकेपछि यस्तो भयो, यसलाई पनि फोल्ड गरेपछि यस्तो भयो र एउटा ठाउँमा चाहिँ यसरी ट्रायङ्गल काट्यो क्या। यसले यसरी के गर्यो त ट्रायङ्गल काट्यो है, ट्रायङ्गल काट्यो। अब के भनिरहेछ यसले भन्दा यहाँनिर, अब यहाँनिर यसले के भनिरहेछ त, यहाँनिर के भनिरहेछ त हेर्नुहोस् त, कुन चाहिँ मिल्छ भनिरहेछ, कुन चाहिँ मिल्छ भनिरहेछ। ल कुन मिल्छ होला भनिदिनु पर्यो सबैजनाले, कुन चाहिँ मिल्छ होला, कुन चाहिँ मिल्छ होला त यहाँनिर? यसलाई हामीले अलिक प्र्याक्टिकल्ली हेर्नुपर्छ है त, पक्नु है, म आइहालेँ। अब एउटा यहाँ पेपर छ, हेर्नुहोस् है त, यहाँनिर ठ्याक्कै पेपर चाहिँ छ है, यहाँ एउटा पेपर तपाईँले देखिराख्नु भएको छ है त। अब यसले के भनिरहेछ भने म ट्रायङ्गल चाहिँ बनाउन अब कैँची चाहिन्थ्यो, मैले ठ्याक्कै कैँची भेटिनँ है, छोडिदिउँ। स्क्वायर सर्कलबाट हामी बुझ्ने प्रयास गरौँ है त। हेरौँ, जस्तै यसलाई के भन्यो, सुरुमा बिचबाट फोल्ड गर्ने हो। यसरी बिचबाट हामीले के गर्नु पर्यो, फोल्ड गर्नु पर्यो। ल यसरी मैले बिचबाट फोल्ड गरेँ हो, सुरुमा बिचबाट फोल्ड गरेँ है, यसरी फोल्ड हुन गयो। फेरि यहाँबाट यहाँ पनि के हुन गयो त, यसरी फोल्ड हुन गयो। दुईवटा फोल्ड भयो, दुईचोटि फोल्ड भयो नि, हेर्नुहोस् है फेरि एकचोटि। यहाँनिर के भइरहेछ, यहाँ थियो, यस्तो थियो, बिचबाट मैले फोल्ड गरेँ। अब यो भनेको के हो, हाम्रो यो पोर्सन भनेको एक्स र वाई हो क्या। क्वेसनले के दिइरहेछ, सुरुमा यसरी बुझ्ने, यो यता ए र बी भयो, यो बिचको एक्स र वाई भयो, यतापट्टि सी र डी छ है। अब यसलाई फोल्ड गर्दाखेरि यक्स र वाई देखिन्छ, जुन तपाईँहरूको दोस्रो फिगरमा छ हो, दोस्रोमा छ। त्यसपछि यो एक्स र वाई पोइन्टबाट पनि ठ्याक्कै फोल्ड गर्ने, यहाँबाट फोल्ड गर्ने, यति फोल्ड गरिसकेपछि यो जस्तो भयो। अब यसले के भनिरहेछ भने बिच भागमा ट्रायङ्गल बना भनिरहेछ है, ट्रायङ्गल बना भनिरहेछ। अब यो बनाउनु भनेको मैले के जस्तो बुझ्न सक्छु भने स्क्वायर बनाउनु, मैले थोरै च्यातिदिन्छु है, यहाँनिर ठ्याक्कै बिचमा थोरै सानो एउटा पोर्सन च्यातिदिन्छु, सानो पोर्सन च्यातिदिन्छु। यहाँनिर हेर्दा के आइरहेछ, अर्ध व्यास जस्तो आइरहेछ, आधा सर्कल जस्तो देखिरहेको छ। अब प्रश्नले हामीले के भनिरहेछ भने which of the following shows the paper when it is unfolded भनिरहेछ। अब यसलाई अनफोल्ड गर्नु पर्यो। अनफोल्ड गर्नु त ल अब के आउँछ होला, अर्ध व्यास जस्तो छ, यहाँनिर के आयो त हेर्नुहोस् त है, दुईवटा सर्कल आयो कि आएन, यस्तो पोजिसनमा हो, दुईवटा सर्कल आयो। अब यहाँनिर ट्रायङ्गल बन्यो भने, यहाँनिर ट्रायङ्गल बन्नुको मतलब त यहाँ बाहिर ट्रायङ्गल बनिरहेछ भने यस्तो खालको फिगर आउँछ कि आउँदैन, दुईवटा, यो दुईवटा गोली लागेको दुलो भन्दा यहाँनिर दुईवटा ट्रायङ्गलको भन्दा पनि यस्तो खालको फिगर आउँछ, डायमन्ड जस्तो अथवा काइट जस्तो फिगर आउँछ। त्यही भएर अप्सन नम्बर डी चाहिँ यहाँनिर मिल्न जान्छ है त। यस्तो क्वेसनलाई यसरी बुझेर गर्नुभयो भने पछि तपाईँहरूलाई सोधिहाल्यो भने नि गर्न सजिलो हुन्छ है त। यसरी गर्दाखेरि अलिकति सजिलो पनि हुन्छ, पछि बुझ्नको लागि पनि सजिलो हुन्छ है। ओके ल डी नम्बर हो, very good. Ashik Yadav, Manish Bista, Yashoda Aryal, Sunita Buda, Nisha Singh, ल भेरी गुड। अब हेरौँ है त, अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा हेर्नुहोस् त ल के छ प्रश्नले के भनिरहेछ, खाली ठाउँ भएको स्थानमा उत्तम विकल्प भर्नुहोस् भनिरहेछ। के हुन्छ होला? अब यही खुसियालीमा यस्तो राम्रो कुरा सिकियो, यहाँनिर सेयर हानिदिउँ नि त एकचोटि सबैजना मिलेर होइन, सबैजना मिलेर एकचोटि सेयर हानिदिउँ त ल है त। यो सायद तपाईँहरूको आइक्यू पढ्ने पहिलोचोटि होला यसरी नयाँ तरिकाले पढ्नुभएको। ल भन्नुहोस् त के हुन्छ, ल एकचोटि सेयर गरिदिउँ सबैजनाले। यसरी आइक्यू अरूलाई पनि पढाउनु परेन, सबैजना जम्मा भएर आइक्यू पढ्नु परेन। यसरी हामीले राम्रो तरिकाले बुझेर, खालि यहाँ बोर्डमा मात्रै लेखेको छ यस्तो हुन्छ मात्रै भनेको छ, अलिकति प्र्याक्टिकल्ली पनि पढ्न पाउनु पर्यो नि, बुझ्न पाउनु पर्यो नि। हो यसरी जब हामीले अरूलाई पनि भन्छौँ बुझ्छौँ अनि पो हुन्छ त। ल यो 3 नम्बरको कति आयो, 10 भनिराख्नु भएको छ। केही गाह्रो छैन, हेर्नुहोस् यो 4 र 8 जोडेर 12 भइरहेछ, यो 12 र 18 जोडेर 30, 18 र 28 जोडेर 46, 30 र 46 जोडेर 76। अब यहाँनिर कति गर्नु पर्यो ताकि यो र यो जोडेर 28 हुन्छ भन्दाखेरि यहाँ 10 राख्यो भने के हुन्छ, 10 र 8 18 जोडेर 28 हुन्छ। अप्सन बी तपाईँहरूको करेक्ट एन्सर आउन जान्छ।
भेरी गुड। जसले 10 भन्नुभयो, Bhuwan, Manisha Bista, very good, Amar Sartungi, Sunitaji, very good very good very good, अत्यन्त राम्रो है। तपाईहरुले अत्यन्तै राम्रो गरिराख्नु छ, धेरै नै राम्रो छ। ल धेरै नै राम्रो छ। ल अब जाउँ 4 नम्बरमा। ल हेर्नुहोस् त 4 नम्बरमा के हुन्छ? टिएक्सई भनेको यस छ, एफएक्सटी भनेको टी छ, एनएक्सटी भनेको ई छ, टिएक्सटी भनेको यस छ भने चाहिँ के हुन्छ होला? चौथो नम्बरको उत्तर भनिदिनुहोस् त सबैजनाले। यो चौथो नम्बरको प्रश्न त देखिरहेछ नि है। ल भनिदिनुहोस् त के हुन्छ सबैजनाले। के हुन्छ होला? ल सेयर पनि गरौँ, फलो पनि गरौँ है, धेरैभन्दा धेरै साथीहरूलाई थाहा होस्। आइक्यूलाई हामीले बुझेर पढ्छौँ यहाँनिर है त, आइक्यूलाई बुझेर पढ्छौँ। आइक्यूलाई बुझेर पढ्ने बेला आइसक्यो। अब नेपालको लोकसेवाको क्षेत्रमा छिटै नै नयाँ क्रान्ति आउँदैछ है। हामी अब आइक्यूलाई रटेर होइन, हामी आइक्यूलाई बुझेर पढ्छौँ, आइक्यूलाई देख्छौँ, हामी अब आइक्यूलाई हेर्न सक्छौँ, छुन सक्छौँ। हो त्यसरी हामीले आइक्यू पढ्छौँ। आइक्यू भनेको बोर्डमा मार्कर, चक, डस्टमा मात्रै होइन, सीमित हुँदैन, त्यो तपाईँको हातमै पनि बन्न जान्छ त्यो आइक्यूको प्रश्न। त्यसरी हामीले आइक्यू पढ्न गइरहेछौँ। अब छिटै नै नेपालमा त्यो काम हुन गइरहेको छ है। यसको सबैभन्दा सुरुमा ज्वलन्त उदाहरणको रूपमा तपाईँहरू आउनु भएको छ, तपाईँहरू चाहिँ यहाँनिर बसिसक्नु भएको छ। कति हुन्छ? टिएक्सी भनेको यस, सबै सिम्पली के हो हेर्नुहोस् है, टिइएन 10 हो, टिएन 10 होइन, TWO 2 into EIGHT 8 भनेको कति हुन्छ? 16 हुन्छ। अब यसको यहाँ यस, यो ई, यो लेखो, 5 5 इन्टु 5 इन्टु यहाँनिर कति हुन्छ? ए सरी, 4 इन्टु 4 इन्टु 3, 4 इन्टु 3 भनेको कति हुन्छ? 12 हुन्छ। यहाँनिर 12 आउन, टिडब्लुइएलभी टिडब्लुइएलभी 12 आयो। अब त्यसै गरी O into E, O into E भनेको कति हुन्छ होला? ओ भनेको कति मान्न सकिन्छ? 1, ONE 1 into EIGHT 8 मानौ भने EIGHT 8 नै हुन जान्छ। ई अरू कुनै मिल्छ त यहाँनिर? मिल्दैन नि। 1 इन्टु 8 8 हुन जान्छ। यसरी मिलाउन सकिन्छ। भनेपछि कुन हुन जान्छ? अप्सन नम्बर डी चाहिँ तपाईँहरूको सही एन्सर हुन जान्छ। अप्सन नम्बर डी तपाईँहरूको के हुन जान्छ त? सही एन्सर हुन जान्छ। यसरी गर्न सकिन्छ। यसको साथसाथै 5 नम्बरमा हामी छिरौँ। ल 5 नम्बरको सही उत्तर के हुन्छ भनिदिनुहोस् त मलाई। 5 नम्बरको सही उत्तर के हुन्छ मलाई बताइदिनुहोस् सबैजनाले। र यही मौका छोपी सबैजनाले एकचोटि सेयर पनि हानिदिउँ। सबैजनाले यही मौका छोपेर सेयर पनि हानिदिउँ, बड्याङ कि बड्याङ पारेर। ल सेयर हानिदिउँ। भेरी गुड भेरी गुड, अत्यन्तै राम्रो। ल बा धेरैजनाले खत्रै सेयर गरिराख्नु भएको छ। आमामा आज त सबैजना जाग्नु भयो क्या हो, बाप्रे। आज खत्रै सेयर, आज धेरै नै, आज 1000जना विद्यार्थी पुग्छन् कि क्या हो त लाइभमा? यस्तो पो सेयर भइरहेछ त आज त यार। बा हजारैजना पुग्छन् जस्तो छ आज। ल यो 5को कति हुन्छ रे? 5को कति हुन्छ रे? 5को भनिदिनु पर्यो। माथिको ONE 1 TWO 2 त्यसरी छ क्या। तपाईँले यसलाई केमा कन्भर्ट गर्नु भने 1 2 3 यस्तोमा कन्भर्ट गरेर जुन मल्टिप्लिकेसन मिल्छ त्यो अनुसार गर्नु न। यो क्वेसनलाई हेर्नु, यो क्वेसनलाई हेरेर 1 2 3 कुन गर्न मिल्छ, कुन मिल्छ त्यो अनुसार तपाईँले काम गर्नु भने सजिलो हुन्छ तपाईँलाई है। ल पाँचौँको के हुन्छ ल भनौँ, पाँचौँमा के हुन्छ होला?
ल हेर्नुहोस् है त, यो यतापट्टिको 236 जुन छ नि, यो 236लाई 2ले गुणन गरौँ भने कति हुन्छ? 472 आउँछ कि आउँदैन? यो यतापट्टिको 472 आउँछ। यो यतापट्टिको 197लाई 2ले गुणन गरौँ भने कति आउन जान्छ त? 394 आउन जान्छ। अब यहाँको 418लाई 2ले गुणन गरौँ भने कति आउँछ होला? यहाँनिर 6 आउँछ कि आउँदैन? तल 836 आउने हो। 836 आउँछ कि आउँदैन? आउँछ नि होइन? भेरी गुड, 836 आउँछ। अप्सन सी चाहिँ तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। अप्सन सी भनेको तपाईँहरूको के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ। भेरी गुड, ल अत्यन्तै राम्रो, अत्यन्तै राम्रो उत्तर दिइराख्नु भएको छ तपाईँहरूले। 6 नम्बरमा जाउँ। यो 6 नम्बरको उत्तर भनिदिनुहोस् त। ल 6 नम्बरको के हुन्छ होला यो 6 नम्बरको उत्तर? ल सबैजनाले भनिदिनुहोस्। ल फलो र सेयर गर्न नबिर्सिनु होला है, किनभने तपाईँहरूले फलो र सेयर गरिदिनु भयो भने अरूलाई पनि थाहा हुन्छ, हामीलाई पनि तपाईँहरूलाई नोटिफिकेसन पठाउन गाह्रो हुँदैन र अरू धेरै विद्यार्थी माझ पुर्याउन पनि सजिलो हुन्छ है। त्यसैले फलो र सेयर गरिदिउँ, हामी पनि तपाईँहरूलाई फलो र सेयर गरिदिन्छौँ है त। हामी पनि तपाईँहरूलाई फलो गरिदिन्छौँ, सेयर फलो गरिदिन्छौँ है। हामी पनि तपाईँहरूलाई फलो गर्छौँ। ल सबैजनाले फलो गरौँ है, सबैजनाले फलो गरौँ, नबिर्स्यौँ है त। अप्सन सी हुन्छ। ओके, ल हेर्नुहोस् है त यहाँनिर के भइरहेको छ, एकदम ध्यान दिएर हेर्नु। यो सबै अङ्कलाई जोडो भने कति हुन्छ? 4 5 11, 4 5 9, 9 6 15, 15 3 18, 18 3 21, 21 र 6ले कति भयो? 27 भयो। अब यहाँनिर जोडिसकेपछि यतापट्टि जोडौँ, यसलाई जोडौँ कति हुन्छ? 7 2 9, 9 3 12, 12 4 16, 16 र 7ले 23 भयो, 4ले घट्यो। अब फेरि यसलाई हेरौँ, अब फेरि यसलाई हेरौँ। 5 8 2 4, 5 8 13, 13 र 6ले 19, यहाँनिर आयो 19, फेरि 4ले घट्यो। फेरि यसलाई हेरौँ, यहाँ के छ? 7 2 9, 9 6 15, फेरि 4ले घट्यो। र यहाँनिर अन्ततोगत्वा 8 र 3ले कति हुन्छ? 11 हुन्छ। फेरि कतिले घट्यो त? 4ले घट्यो। अब यसलाई 4ले घटाउँदा कति हुन्छ? यसलाई 4ले घटायो भने 7 आउँछ कि आउँदैन? 7 आउँछ। Very good. ल तपाईँहरू सबैजनाले एकदम राम्रो उत्तर दिनुभएको छ है, एकदम राम्रो उत्तर दिनुभएको छ। एकचोटि नाच्दा पनि हुन्छ। Ashik Yadav very good, Bhuvan Upadhyay, Ashik Joshi, Khadgeshwari, Saroj Shrestha very good, very good, Shah Sharmila, Asheshwar Yadav, Govind Joshi very good, very good. ल अत्यन्तै राम्रो उत्तर है, अत्यन्तै राम्रो उत्तर। लिना भेरी गुड। ल अब यो 7 नम्बरमा ध्यान दिनुहोस् त। ल यो 7 नम्बरमा, यो 7 नम्बरको उत्तर के हुन्छ होला? ल सबैजनाले बताइदिनुहोस् त, यो 7 नम्बरको उत्तर के हुन्छ होला? के हुन्छ होला यो 7को? ल भनिदिनुहोस् त सबैजनाले। ल कति आउने रहेछ 7 नम्बरको? हेर्नुहोस् है त, यहाँनिर यो ट्रायङ्गलको जोड्नु त सबै अङ्कहरू, यो ट्रायङ्गलका सबै अङ्कहरू जोड्नुहोस् त कति हुन्छ? 7 3 10 18। यो समूहको सबै जोड्नुहोस्, 3 9 6, 9 3 12, 12 6 18, 8 6 4, 14 4 18, 9 6 3, 9 6 15, 3 18, 6 3 9, 9 9 18, 4 9 13। अब यहाँनिर कति राख्नु पर्यो? 5। यो राखिसकेपछि के हुन्छ यहाँ हेर्नुहोस् त, यसलाई जोड्नुहोस् त, 4 9 13, 13 र 5ले 18 हुन जान्छ। भनेपछि यहाँ कति हुन्छ एन्सर?
5 हुन जान्छ, 5 हुन्छ है, 5 हुन जान्छ। भेरी गुड, ल उत्तर मिलेको छ है त, तपाईँहरूको उत्तर मिल्न गएको छ। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। सरोज श्रेष्ठ, सानु माया अनि लिना, निशा सिंह, तपाईँहरूको उत्तर मिल्न गएको छ है। Magar Limbu, very good, very good. Kapil Joshi, Sunita Buda, Ramu Paudel, Ramu Paudel, KP है, शाह शर्मिला, भेरी गुड। ल उत्तर मिल्न गएको छ, कति राम्रो। ल अब हेर्नुहोस् त 8 नम्बरको प्रश्न पनि यहीँ आइसक्यो। 8 नम्बरको प्रश्नलाई किन छोड्ने, 8 नम्बरको नि उत्तर भनिदिनुहोस् ल। Very good. Manisha Bista, के हो यो? दुख्छ दिल अरे, दुख्छ दिल हो कि ढुक्छ दिल हो? इआर विशाल सर वर्मा, ल ए 8 नम्बरको भन्नुभयो होला। AZBYDWGT अनि के हुन्छ, अनि के हुन्छ ल बताइदिनु सबैजनाले। अब के हुन्छ होला यसको उत्तर सबैजनाले भनिदिनु त, यसको उत्तर के हुन्छ होला? अब हेर्नुहोस् यहाँनिर के भइरहेछ, ए जे ए, ए पछि बी डी जीलाई सोच्ने, यसलाई अल्टरनेट हेर्ने के, अल्टरनेटलाई हेर्ने भनेपछि यो आउने, ए पछि 1 जोडेर बी, त्यसपछि 2, डी पछि ई, ई पछि एफ, एफ पछि जे 3। अब यहाँनिर 4 जोड्नु पर्यो, जीमा 4 जोड्दा के आउँछ, जी पछि एच, एच पछि I, I पछि जे, जे पछि के, के आउँछ। अब यहाँनिर के भएको एउटा मात्रै छ, केपी बा, के फर KP sir Kamal Prasad, K for only KP Oli है, केपी ओली हो, नो अदर, अन्ली केपी ओली। केबाट only name is KP Khadka, only name present, other no name present है, other no name present. If Kapil नाम छ भने तपाईँको यस अगाडि होला, यस साइलेन्ट होला तपाईँको नाममा, त्यस्तो हुनै सक्दैन। केबाट एउटा मात्रै नाम आउँछ, केपी। ल very good, very good. Option C भन्नुभएको छ लिनाजीले, भेरी गुड। सुशीला अधिकारीजीले केपी भन्नुभएको छ, टेकराज शङ्करले पनि केपी भन्नुभएको छ है, अशेश्वर यादवजीले पनि केपी भन्नुभएको छ। Are you short or tall अरे केपी। ल को हुन्छ, कोही हुँदैन। ल 9 नम्बरको हेरौँ त, 9 नम्बर यहाँबाट कुन चाहिँ रोटेट गरेर कुन फिगर बन्नुपर्ने हो भनिरहेको छ, सरी कुन चाहिँ हुँदैन। यहाँनिर यो यक्स भन्ने फिगरलाई रोटेट गऱ्यौँ भने कुन चाहिँ फिगर यहाँनिर यक्ससँग मिल्न जान्छ भनिरहेछ। ल भन्नुहोस् त, यहाँनिर यक्सलाई रोटेट गरेर कुन चाहिँ फिगर जस्तो बन्छ यहाँनिर, ल भनौँ। केपी जस्तो बन्दैन हो। अब हामी फिगरतिर ध्यान दिनुपर्छ, केपी जस्तो त नबन्नु पर्ने हो। ल भन्नुहोस् त कुन बन्छ, कुन आउँछ यहाँनिर, कुन चाहिँ हुने भयो त? ल तपाईँहरूले ठिक उत्तर भनिदिनु पर्यो। नो आइडिया भनिराख्नु भएको छ है। कतिमा रोटेट गर्ने सर, दिएकै छैन त, त्यो त दिएको छैन, कतिमा रोटेट गर्ने भनेर दिएको छैन। यिनीहरूलाई रोटेट गरेर हेर्दै गर्नु पर्यो। जस्तै अब यसलाई रोटेट गर्दाखेरि के हुन्छ होला, यसलाई रोटेट गरौँ है त। जस्तै यसलाई रोटेट गरेर यस्तो जस्तो बनाउन सकिन्छ होला, यो जस्तो बन्छ त। ल यतापट्टि ट्रायङ्गल राख्ने यसरी, यस्तो बन्छ, बन्दैन। यसमा बन्छ, ट्राई गरौँ। यसमा पनि बन्दैन, यसमा बन्छ, ट्राई गरौँ।
हो, यो सी नम्बरमा चाहिँ बन्छ जस्तो छ है, सी नम्बरमा बन्छ है। हेर्नु त है, एउटै एउटै छ कि छैन हेर्नु त है। ल यसलाई र सी नम्बरलाई हेर्नु त तल। ल हो, अरू कुनै मिल्छ त? अरू कुनै मिल्नै सक्दैन। त्यसैले यसको एन्सर सी हुन्छ है, यसको एन्सर सी हुन्छ, डी हुँदैन, सी हुन्छ है, डी हुँदैन, सीमा जान्छ यसको एन्सर। अब डीमा हेरौँ नि त ल, यसरी घुमाउनु त ल, घुमाउँदाखेरि मिल्छ हेर्नु त ल, डी जस्तो देखिन्छ यो, डी जस्तो पनि देखिँदैन, ई जस्तो पनि देखिँदैन। हेर्नु त है, न डी जस्तो छ न ई जस्तो छ, कसरी मिल्छ त? मिल्दैन नि त। भने चाहिँ अप्सन सी हुन्छ। Very good Anita, Ashik Yadav. Exam कसरी हुन्छ यस्तो सर? अरे है, यो टेन्सन लिनु पर्दैन, बिस्तारै गर्दै गए चाहिँ दिमागमै घुम्छ फिगरहरू। तारे जमिन पर फिल्ममा हेरेको छैन, the letters are dancing भनेर भनिरहेको हुन्छ नि। डीमा मिल्दैन, ढुक्क मिल्दैन, मैले ट्राई गरेँ त भर्खरै। यहाँ पनि फिगर्स are dancing बनाउनु पर्यो थोरै है, फिगर्स are dancing बनाउनु पर्यो, थोरै डान्स गरेपछि मात्रै यहाँनिर आउँछ है त। अब जाउँ यो चाहिँ नि तपाईँको 10 नम्बरमा जाउँ है त। यो 10 नम्बरको प्रश्न हेर्नुहोस् त ल। ल यो हेर्नुहोस् त के हुँदो रहेछ। मिल्दैन, मिल्दैन, डी मिल्दैन। अब घुम्छ त अलिअलि, त्यो क्वेसनले थोरै घुमाएन भने त के मजा आयो त नि, अलिअलि त घुमाउनु पर्यो नि क्वेसनले, हो नि। सी नै हुन्छ, डी हुँदैन। एबिडी भनिराख्नु भएको छ है। यहाँनिर दुख्छ दिल चाहिँ अलिकति साइलेन्ट नै हुनुहुन्छ, उहाँले केही बोलिराख्नु भएको छैन। एबिडी भनिराख्नु भएको छ, फेरि उहाँले एकदम सही तरिकाले एन्सर दिनुहुन्छ है। ल एबिडी भनेर आएको छ यहाँ, एबिडी नै हुन्छ। अब एबिडी कसरी मिल्छ होला हेर्नुहोस् है त। यहाँनिर ए राख्ने यसरी है, यहाँ ए यसरी राख्ने, अनि यो डीलाई यसरी मिलाउने, यहाँनिर यो डी यसरी मिल्न जान्छ, यसरी मिल्छ है, यसरी यहाँनिर डी मिल्छ, यो डी हुन्छ, यो ए हुन्छ। अनि यहाँ माथि तपाईँहरूको यहाँ यसरी आउन गयो, यो एउटा यसरी आउँछ, यो यसरी जोडिन्छ, अनि यहाँनिर यसरी जोडिन्छ है, यसरी जोडिन जान्छ यो चारपाटी, यो बी हुन जान्छ, एबिडी यसरी जोडिन्छ है, एबिडी जोडिन्छ है त। ओके ल, भेरी गुड। सरोजजीको मिलाएको छ, आशिकजीको मिलाएको छ, अनि अर्को को हुनुहुन्छ यहाँ हाम्रो आशिक, आशिक नै आशिक छन् त हौ सबै। आफै आरफ लामो तामाङ थिङ, मदन थापा, मदन थापाजीको मिलेन कि क्या हो? सो चेक गरौँ है, नमिलेकोले चेक गरौँ, मिलेकोले कबड्डी कबड्डी। बिना खनालजीको नि मिलेको छ, भेरी गुड। ल ओके, अब हामी जान्छौँ 11 नम्बरमा। अब हामी जान्छौँ 11 नम्बरमा। 11 नम्बरको उत्तर के हुन्छ होला ल बताइदिनु पर्यो। 11 नम्बरको उत्तर के हुन्छ होला भनिदिनुहोस् त ल। 11 नम्बरको उत्तर के हुन्छ होला बताइदिनुहोस् त मलाई ल। सबैजनाले यो 11 नम्बरको उत्तर बताइदिनुहोस्। ओके ओके, के भनिरहेछ भने जोआन म्यारी भन्दा अग्लो छ, म्यारी जेन भन्दा अग्लो छ, जेन हेलेन भन्दा होचो छ, हेलेन जोआन भन्दा अग्लो छ, एलिस बारबेरा भन्दा अग्लो छ भने कुन ठिक छ भनिरहेको छ। अब यो पनि ऱ्याङ्किङ पछिको आउनुपर्ने हो, यो हेर्नुहोस् है त। जोआन म्यारी भन्दा अग्लो छ भनेपछि यो म्यारी भयो भने, यो म्यारी भयो भने यो को हुन्छ? जोआन हुन्छ, यो जोआन हुन्छ। अब यसले के भन्यो त? Mary is taller than Jane. अलिकति ठुलै बनाऊ अब म्यारीलाई ल। यो चाहिँ नि तपाईँको म्यारी भयो, यो तपाईँको जोआन भयो, यो म्यारी भयो, यो जोआन भयो।
Joan is taller than Mary, Mary is taller than Jane भनिरहेको छ। यो जोआन हो है। Mary is taller than Jane भनेको के छ त? यो यदि जेन भयो भने यो जेन हो, जेन चाहिँ म्यारी भन्दा के छ? हल्का कम टल छ। Jane is shorter than Helen भने चाहिँ हेलेन पनि अलिकति टलरै छ। Helen is taller than Joan, Alice is shorter than Barbara. अब सोधिरहेछ यहाँबाट कुन ठिक छ? Mary is taller than Barbara भनिरहेछ, Barbara is taller than Jane भनिरहेछ, अनि Joan is taller than Alice भनिरहेछ, Mary is shorter than Helen भनिरहेको छ। कुन चाहिँ हुन्छ होला? कुन चाहिँ हुन्छ होला त? Jane is shorter than Helen, Helen is taller than Joan भनिरहेको छ है, र एलिस बारबरा भन्दा होचो छ भनिरहेछ। अब यहाँ एलिसको कुरै आएको छैन, एलिसलाई सायद Joan is taller than Alice भनिरहेछ। अब हेरौँ है त, जेन अभियसली के छ? जेन भनेको चाहिँ सर्टर देन हेलेन छ। अब हेलेन, ल मैले यहाँनिर हेलेनलाई राखेँ है, हेलेनलाई राखेँ। Helen is taller than Joan भनिरहेछ। सपोज यो जोन भयो भने जोनभन्दा हेलेन टलर छ। Alice is shorter than Barbara, कहीँ आएको छ बारबरा पहिले? Alice is shorter than Barbara, अब बारबरा पहिले कहीँ पनि आएको छैन। अब यहाँनिर के भनिरहेछ? Mary is taller than Barbara, Barbara is taller than यो भन्छ हेलेन is, यहाँनिर यो JOAN Joan हो है, जोन होइन, JOAN Joan हो है त। यहाँ जोआन हो है, यो यहाँ जोन होइन, JOAN Joan हो। Helen is taller than Joan भनेको के भयो? जोआन यहाँनिर यो यस्तो भएको, यो हेलेन भयो क्या, Helen is taller than Joan भयो, त्यही भएर यसले मार्यो अघि भर्खरै। Jane is shorter than Helen, यो ठिक छ। Helen is taller than Joan, Alice is shorter than Barbara भनिरहेको छ। अब यहाँनिर हाम्रो के छ त? Joan is taller than Alice, Mary is shorter than Helen हो। म्यारी चाहिँ के छ त? सर्टर देन हेलेन छ नि, किनभने म्यारी आफै जोआनभन्दा होचो छ भने हेलेनभन्दा त भइहाल्यो त। भनेपछि हाम्रो कुन हुन्छ? डी नम्बर मिल्छ, Mary is shorter than Helen चाहिँ मिल्न जान्छ। Joan is taller than Alice, यसको लागि हामीसँग कुनै पनि इन्फर्मेसन छैन है, यसको लागि हामीसँग कुनै इन्फर्मेसन छैन। हामीलाई एलिस कोहीसँग यहाँ अब एलिस बारबरा भन्दा सर्टर छ भनेको छ। अब यहाँनिर बारबराको कोहीसँग कम्पेरिजनै भएको छैन भनेपछि अप्सन सी भन्न पाइँदैन। अब यहाँ पनि बारबराको कुरा आएको छ, बारबराको बारेमा हामीलाई यति मात्रै थाहा छ कि एलिस भन्दा ऊ टलर छ है, टलर छ, तर अरूसँग केही कम्पेरिजन नभएको कारण हामीले यही मात्र भन्न मिल्छ है, हामीले यति मात्रै भन्न मिल्छ। Very good Subhash Chauhanji, very good. ल अरूको नि मिलाएको छ यहाँनिर, लिनाको मिलाएको छ, ए हुँदैन किनभने बारबराको बारे हामीसँग कुनै पनि इन्फर्मेसन छैन है। बारबराको बारे हामीलाई केही पनि थाहा नभएको कारण हामीले यही हो भनेर भन्न मिल्दैन अथवा भन्न सकिँदैन। ल अब जाउँ 12 नम्बरमा। 12 नम्बरमा हेर्नुहोस् त, ल यही खुसियालीमा एकचोटि है त, 6 12 21 छ, प्रश्न चिन्ह छ, 48 छ। 6 दुना त 12 त भयो, तर 12 दुना 21 त हुँदैन। 6मा 6 जोडो भने 12, 12मा 9 जोडो भने 21 हुन्छ। अब 21मा भने चाहिँ 6मा 6 जोडो भने 12, 12मा 9 जोडो भने 21, 12मा 9 जोडो भने 21, 21मा मैले 6 9 अनि कति 12, 21मा 12 जोड्यो भने 33, 33मा 15 जोड्यो भने 48। यो तरिकाले मिल्दो रहेछ नि, भने चाहिँ अप्सन नम्बर ए मिल्छ। भेरी गुड सङ्गीत सागर, पाना पाना पाना, आशिक यादव, सानु माया, यतापट्टि Lina, Sujan Gurung, very good, okay very good. ल यो पनि तपाईँहरूले मिलाउनु भयो, सबैजनाले मिलाउनु भयो, भेरी गुड। ल अब यो 13 नम्बरलाई हेरौँ त, 13 नम्बरको के हुन्छ? 6 11 21 36 56 प्रश्न चिन्ह के हुन्छ होला?
6 11 21 36 56 के हुन्छ होला? कुन चाहिँ मिल्छ होला त यहाँ? 6 पछि 11 आइरहेको छ, माथिकै जस्तो पो भयो त है। 5 10 15 20, अब 25। 5 6मा 5 जोड्दा 11, 11मा 10 जोड्दा 21, 21मा 15 जोड्दा 36, 36मा 20 जोड्दा 56, 56मा 25 जोड्दा कति आउँछ त? 81 आउँछ, 81 एन्सर हुन्छ। Very good Ashik Yadav, Sushobhan Adhikari very good, Sujan Gurung, Lina very good, Rakeshji very good, Shah Sharmila very good, very good. ल अत्यन्तै राम्रो। शोभित केसीको पनि मिलेको छ है, मगर लिम्बूको पनि मिलेको छ, सङ्गीत सागर, कपिल जोशी, बिना खनाल भेरी गुड। ल अब 14 नम्बरको हेरौँ। म्याङ्गो is to fruit, आँप एउटा फलफुल हो भने आलु के हो भनिरहेछ। आलु के हो? रुट हो कि फ्रुट हो कि स्टिम हो कि फ्लावर हो? जरा हो कि फल हो कि बिचको डाँठ हो कि काठ हो कि अथवा फुल हो भनिरहेछ। कुन हो त? कुन हो? रुट हो भनिरहेछ। पोटेटो एउटा स्टिम हो, पोट्याटो एउटा स्टिम हो। पोटेटोलाई टियुबिआर ट्युबर पनि भन्छ। यो एक प्रकारको के हो? स्टिम हो। स्टिमबाट निक्लेको हुन्छ है, यो स्टिमबाट हुन्छ, रुट होइन। स्टेम चाहिँ के भएको त? परिवर्तित भएर, स्टेम परिवर्तन भएर के निक्लेको हो त? पोट्याटो निक्लिया हो है। स्टेम परिवर्तन भएर चाहिँ के भएको हो त? पोट्याटो निक्लिएको हो। अब अर्कोमा जाउँ। डग is to bark हुन्छ भने गोट is to के हुन्छ भनिरहेछ। डग is to bark हुन्छ भने गोट is to के हुन्छ भनिरहेछ। ल भनौँ भनौँ भनौँ, ल के हुन्छ होला? कुन चाहिँ हुन्छ होला यहाँनिर? ल भनौँ त, कुन चाहिँ मिल्छ होला? ओके, अब यहाँ डग बार्क छ भने गोटको के हुन्छ? ब्लिट हुन्छ। कुकुर भौ भौ गर्छ अनि यो के अरे खसी, खसीमा गर्छ हैन। अब यहाँनिर सोधिरहेको छ 16 नम्बरमा नमिल्ने सङ्ख्या कुन हो अथवा नमिल्ने कुरा कुन हो भनेर यहाँनिर भनिरहेछ। अब यहाँनिर 13, 17, 23, 63 र 71 दिएको छ। कुन चाहिँ नमिल्ने छ होला यहाँनिर? ल भनौँ त, यहाँनिर कुन चाहिँ नमिल्ने छ होला? ल सेयर गरौँ है एकपटक, सबैजनाले सेयर गरौँ त, यही मौका छोपेर। ल यही मौका छोपेर एकपटक सबैजनाले सेयर गरिहालौँ, ड्याम कि ड्याम लगाएर सबैजनाले सेयर गरौँ एकपटक, सबैजनाले। सबैजनाले सेयर गरौँ है, सेयर गरौँ, सेयर गरौँ, सबैजनाले सेयर गरौँ। ल यहाँनिर लाइक पनि गरौँ, यसो लाइक पनि गरौँ, फलो पनि गरौँ, के छ त जिन्दगीमा। ल ओके, कुन हुँदो रहेछ? 13, 17, 23, 63 र 71। कुन चाहिँ नमिल्ने हो यहाँनिर? डी भनेर 63 भनिराख्नु भएको छ है। किन 63 मिल्दैन होला? भेरी गुड, किन मिल्दैन त? 63 बाहेक अरू सबै ऋण सङ्ख्याहरू हो। 63 बाहेक अरू सबै ऋण सङ्ख्याहरू होइन हुन्। जस्तै 13 पनि प्राइम नम्बर हो, 17 पनि हो, 23 पनि हो र 71 पनि हो, तर 63 होइन।
किनभने 63लाई 3ले पनि भाग जान्छ, 21ले पनि भाग जान्छ, 7ले पनि भाग जान्छ, हैन? हो त्यसरी जान्छ, भागहरू जान्छ भने त 9ले पनि भाग जाने भयो होला। त्यसो भए 9 7 is 63, हैन? भनेपछि यो चाहिँ एउटा संयुक्त सङ्ख्या हो। यो बाहेक अरू सबै के हुन् त? ऋण सङ्ख्याहरू हुन्। त्यही भएर यो चाहिँ हुन जान्छ। अब यहाँ के भनेको छ, एउटा सर्टेन कोड भाषामा रस्टिकेटलाई क्युटिडी युआइडी बिएसडी छ भने स्ट्याटिस्टिकलाई के लेखिन्छ भनिरहेछ। त्यो भाषामा स्ट्याटिस्टिकलाई के लेखिन्छ भनिरहेछ। ल भन्नुहोस् त, स्ट्याटिस्टिकलाई के लेखिएला त्यो भाषामा? जय नेपाल, जय नेपाल, जय नेपाल। ल कुन चाहिँ आउने भयो त नि यहाँ? ल कुन हुन्छ होला? डी अप्सन भने हो, ए र डी हो। यसो हेर्नुहोस् है, एक एक स्टेप अगाडि गइरहेछ कि के हो। जस्तै हेर्नुहोस् त, यहाँनिर आर एक स्टेप अगाडि गएर क्यू छ, यहाँनिर आर एक स्टेप अगाडि गयो भने क्यू, युको एक स्टेप अगाडि भनेको टी। फेरि अब यहाँ के भइरहेछ, यसको यहाँ यसो भइरहेछ, आरमा माइनस वान माइनस वान, यहाँ प्लस वान, यहाँ प्लस वान, फेरि यहाँनिर माइनस वान माइनस वान हो, यहाँनिर प्लस वान प्लस वान भइरहेछ हो होइन? हेरौँ है त, अलिकति ठुलो स्पेस चाहिएर हो, यहाँ ठुलो स्पेस चाहिएर त्यही भएर हो। यहाँ माथि देखिन्छ कि आरयुएसटिआई पुगेन है, रस्टिकेट, ल यहाँनिर पुग्छ होला है त, हेरौँ है त। आरयुएसटिआइसिएटिई अनि यहाँनिर क्युटिटी युआइडी बिएसडी भनेको छ, प्लस वान प्लस वान। अब यहाँ रस्टिकेट, यहाँ आई जस्ताको तस्तै छ, सीको डी एक, ए को बी, यहाँ माइनस वान, यहाँनिर minus one, minus one minus one, plus one plus one, अनि यो बिचको जस्ताको तस्तै, अनि फेरि प्लस वान भएको छ हैन, प्लस वान भएको छ, अनि माइनस वान माइनस वान यसरी गइरहेको छ हो। अब हेरौँ है त, यहाँ स्ट्याटिस्टिक्सको सुरुमा यसको एक माइनस गर्दाखेरि आर हुन्छ, टीको गर्दाखेरि यस हुन्छ, ए को गर्दा बी हुन्छ, टीको गर्दा यु हुन्छ, आरएसबियु आयो भने चाहिँ डी नम्बर मिलेन, आरएसबियु आएको छ। अब यहाँनिर आईलाई जस्ताको तस्तै राख्नु पर्यो, आरएसबियुआई भनेपछि ए पनि मिलेन, आरएसबियुआई छ। अब आर कि टी हुन्छ, त्यसपछि के भएको छ, आई पछि फेरि एक स्टेप बढेको छ भनेपछि यसपछि टी आउनु पर्ने हो, भनेपछि यो बी नम्बर मिल्छ त। टी पछि के आउँछ, टी पछि यु आउँछ, अनि आईको के आउँछ, आईको यच आउँछ, सीको बी आउँछ, एक एक स्टेप घट्यो, आरएसबियुआई टियुबिएचए टियुएचबी भने चाहिँ बी नम्बर मिल्न जान्छ, सी राइट हुँदैन। बी नै हुनुपर्ने हो, मलाई बी जस्तो देख्छु मैले। Minus one minus one plus one plus one, यो जस्ताको तस्तै, यो बिचकोलाई जस्ताको तस्तै राखो, फेरि प्लस वान प्लस वान अनि माइनस वान माइनस वान भइरहेको छ भनेपछि यसको माइनस वान are, टीको माइनस वान यस, ए को प्लस वान बी, टीको प्लस वान you, I जस्ताको तस्तै, अनि त्यसपछि फेरि प्लस भइरहेको छ होइन त, प्लस वान प्लस वान भयो भनेपछि यस पछि टी, टी पछि यु, अनि माइनस वान माइनस वान भयो भने चाहिँ आईको एच अनि सीको बी है त। त्यही भएर हाम्रो एन्सर चाहिँ बी नम्बर हुन जान्छ।
है त। बी नम्बर सही एन्सर हुन्छ। एलोन बट ह्याप्पी, आमामामा, एलोन बट ह्याप्पीले सही उत्तर यहाँनिर भन्नुभएको छ है, एलोन बट ह्याप्पीले। ओके, ल अब 21 नम्बरमा जाउँ त। यो 21 नम्बर हेर्नुहोस् त, यहाँनिर के छ? Find the two letters in the word extra. अब यहाँनिर यो एक्स्ट्रामा दुईटा शब्दहरू छन् र जसमा चाहिँ के छन् त, तिनीहरू बिचमा यति धेरै शब्दहरू छन् कि तिनीहरू र अक्षरहरू बिचको शब्द चाहिँ त्यति नै छन्। यदि ती दुईटा अक्षरहरूलाई अल्फाबेटिकल एरेन्जमा राखियो भने सेकेन्डमा कुन आउँछ भनिरहेछ। कुन हुन्छ होला 21को? ल भनौँ त। जस्तै कुनलाई राख्दा ठिक हुन्छ, ल भन्नुहोस्। हेर्नुहोस् है, कुन आउँछ होला एन्सर। यसले के भनिरहेछ भने यदि त्यो दुईटा अक्षरहरूलाई मिलाएर राखियो भने त्यो दुईटा अक्षरहरूको बिचमा जतिवटा अक्षर आउँछ नि, जस्तै विचार गरौँ त्यो दुईटा अक्षर चाहिँ डी र यच हो भने यहाँनिर इएफजी छ नि तिनवटा अक्षरहरू हो, यसरी नै आउँछ भनेको हो क्या है, यसरी नै आउँछ भनेको हो। यो 21 नम्बरको गरौँ न अनि 20 गरौँ होला। ल 21 गरौँ नि त। हो, यसको चाहिँ के हुन जान्छ त अब हेर्नुहोस् है त। हो यसरी भन्यो भनेपछि यहाँनिर यसलाई एरेन्ज गरियो भने एएक्सटिआरई हुन्छ। अब ए र ई को बिचमा के के हुन्छ? ए बी सी डी हुन्छ अनि ई हुन्छ, अनि यहाँ पनि एक्सटिआर छ। ए र ई को बिचमा जति छ त्यही हो हैन। यहाँनिर के भयो त, ए र ई को बिचमा तिनवटा अक्षर चाहिँ यहाँ पनि छ। अब अल्फाबेटमा एरेन्ज गर भनेको छ, which letter will come second भन्दा ई सेकेन्डमा आउँछ नि त, ई सेकेन्डमा आउँछ है त। यो आउन जान्छ है, तपाईँको एन्सर 21 आउन जान्छ। भेरी गुड, ल 21 तपाईँहरूको एन्सर हुन जान्छ। ओके, अब यो 20 नम्बर पनि हेरौँ ल, 20 नम्बर पनि हेरौँ त ल के छ। यहाँबाट भनिरहेछ कुन चाहिँ ठिक छ भनिरहेछ। एबी चाहिँ तिनवटै यहाँ छ आकारहरूमा भित्र छ, एबिसी तिनवटै आकारभित्र छ, एफसिडिबिए सबैभित्र छ, अन्ली बी चाहिँ सबैभित्र छ भनिरहेछ। कुन चाहिँ ठिक हुन्छ? ए मैले त धेरैवटा पो छुटाएको छु त है। ए मैले त बिर्सेछु, ल ठिक छ। अब यहाँनिर ध्यान दिएर हेर्नुहोस् है फिगरमा। फिगरमा के छ भने यो ए भन्ने यहाँ भित्र छ त, हेर्नुहोस् त, यो ए भन्ने चाहिँ, यो ए भन्ने यो ट्रायङ्गलभित्र पर्दैन, यो ए भन्ने ट्रायङ्गलभित्र पर्दैन है। भनेपछि जहाँ जहाँ ए छ त्यो मिस्टेक छ, यो मिस्टेक छ, यहाँ ए सबै यो पनि मिस्टेक छ, यो बी पनि मिस्टेक छ, भने चाहिँ अन्तिममा करेक्ट त डी मात्रै हुने भयो, किनभने यो बी चाहिँ वर्गभित्र पनि छ, सर्कलभित्र पनि छ, त्रिभुजभित्र पनि छ, त्यही भएर डी चाहिँ करेक्ट एन्सर हुन्छ। ल हेरौँ अब 18 नम्बरमा हेरौँ। दक्ष चाहिँ मनिकभन्दा अग्लो छ तर रोहन जति अग्लो छैन। दक्ष चाहिँ मनिकभन्दा अग्लो छ तर रोहन जति अग्लो छैन। सोमेश दक्षभन्दा होचो छ तर फरहानभन्दा अग्लो छ भने सबैभन्दा होचो को छ भनिरहेको छ। अब यो दक्ष भयो अरे हेरौँ है त। सपोज यो दक्ष भयो अरे, यो दक्ष भयो भने यो चाहिँ सरी अलिक ठुलो बनाऊ, यो दक्ष भयो, यो मनिक भयो, अलि ठिक्क ल, यो दक्ष भयो रे, यो मनिक भयो। Daksha is taller than Manik but not as tall as Rohan. Rohan यहाँ अग्लो छ अहिलेको लागि। Somesh is shorter than Daksha but taller than Farhan. Somesh चाहिँ दक्षभन्दा सर्टर छ तर फरहानभन्दा टलर छ। यो सोमेश भयो, यो फरहान भयो, भनेपछि सबैभन्दा अग्लो को रहेछ त?
अब यहाँनेरि एक दुईवटा कुरा छ, हेर्नुहोस् है त। यहाँनिर एक दुईवटा कुरा के छ भने हामीलाई यो थाहा छैन कि सबैभन्दा सर्टेस्ट को हुनसक्छ भनेर हामीलाई थाहा छैन कि। सबैभन्दा सर्टेस्ट फरहान पनि हुनसक्छ, मनिक पनि हुनसक्छ के। सबैभन्दा सर्टेस्ट मनिक पनि हुनसक्छ, फरहान पनि हुनसक्छ, किनभने मनिक र फरहानको त्यस्तो कम्पेरिजन छैन के। दक्ष चाहिँ टलर देन मनिक छ, सोमेश is shorter than Daksh छ, ठिक छ। अब मनिक र सोमेशको केही कम्पेरिजन छैन यहाँनिर, न फरहानसँग छ, बट टलर देन फरहान भनेपछि यो कम्पेरिजन भएन, त्यही भएर क्यानट बी डिटरमाइन्ड हुन्छ के है त। है। Okay, who among them is the shortest भनिरहेको छ। एमोङ भनेपछि यहाँबाट को सर्टेस्ट हुन्छ भने हो, अब मिल्दैन त के गर्ने है त। ल अब यो 19 नम्बर हेरौँ त, 19 नम्बर हेरौँ एकपटक, 19 नम्बर हेरौँ के हुँदो रहेछ। र यही बेला सेयर पनि हानिदिउँ सबैजनाले एक एकपटक यसो सेयर बा नभनिकन पो हानिदिनु भएछ त यार। ल आशिकजी आमामा तपाईँ त धेरै राम्रो मान्छे हुँदो रहेछ बा, ल साह्रै राम्रो साह्रै राम्रो, तपाईँले यसरी सेयर हानिदिनु भयो आशिकजीले, एकदम दिल खुस भयो यार, एकदमै दिल खुस भयो बा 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 बा। ए इम्टी माइन्डले पनि सेयर हानिदिनु भयो, ल धन्यवाद है धन्यवाद। ल यसरी नै सेयर हानिदिउँ एक दुईचोटि, कहाँदेखि कहाँ पुग्छ, कहाँदेखि कहाँ पुगिहाल्छ नि। ल 19को कति हुन्छ अरे? 19को बी हुन्छ भनिराख्नु भएको छ है, 19को बी हुन्छ भनिराख्नु भएको छ, 19को बी हुन्छ। ओके ल फलो नगरेकोले फलो गरौँ, फलो नगरेकोले फलो गरौँ। ल ठिक छ। ऊ के भनिरहेको छ, म पूर्वतिर फर्किरहेको छु, म पूर्वतिर फर्किरहेको छु। हेरौँ है त, म यता पूर्वतिर फर्किरहेको छु, यहाँबाट म कतातिर गएँ, 100 डिग्री क्लकवाइजमा घुमेँ। अब यसरी गरौँ, सपोज यो उत्तर भयो, यो दक्षिण भयो, यतापट्टि पश्चिम छ, यतापट्टि पूर्व छ। म पूर्वतर्फ फर्किरहेको थिएँ, पूर्वतर्फ फर्किरहेको थिएँ, 100 डिग्री घुमेँ। 100 डिग्री घुमेँ भनेको यतिसम्म 90 डिग्री हुन्छ क्लकवाइजमा, र यहाँ पुग्छ कि पुग्दैन, यति हुन्छ 100 डिग्री घुम्दा यहाँ हुन्छ। And then 145 degree in anti clockwise, 145 degree anti क्लकवाइजमा भनिसकेपछि कहाँनिर घुम्छ त यो यसरी गर्ने, क्लकवाइजलाई पोजिटिभ मान्ने, एन्टी क्लकवाइजलाई नेगेटिभ मान्ने, भनेपछि कति -35 डिग्री घुम्छ एन्टी क्लकवाइजमा। क्लकवाइजलाई पोजिटिभ मान्ने, एन्टी क्लकवाइजलाई नेगेटिभ मान्ने, जोड्ने, जोडिसकेपछि माइनसमा आयो नि, माइनस भनेपछि ओभरअल एन्टी क्लकवाइजमा भनेपछि अब यसलाई कति घुमाउनु पर्यो, 145 घुमाउनु पर्यो भने यहाँ 100 घुम्छ, अनि 45 भनेको त यतै कता आउँछ, -35 पनि यही बिचमा आउँछ एन्टी क्लकवाइजमा घुम्दा। भनेपछि कुन दिशातर्फ फर्किरहेछ त, उत्तर पूर्वतर्फ हो कि होइन, उत्तर पूर्वतर्फ यो फर्किरहेको छ। भेरी गुड, ल नर्थ इस्ट नै हुन्छ है, भेरी गुड, नर्थ इस्ट नै हाम्रो सही एन्सर हुन जान्छ, नर्थ इस्ट नै हाम्रो सही एन्सर हुन जान्छ है। नर्थ त होइन होला, नर्थ हो त, नर्थ इस्ट हो नि है त। ल अब यो 22औं प्रश्नमा पनि जाउँ एकपटक, यो 22औं प्रश्नमा जाउँ। यो 22औं प्रश्नले के भनिरहेछ ल हेरौँ त, 22औं प्रश्नले के भनिरहेछ ल हेरौँ। यहाँनिर एउटा परीक्षामा राजले मुकेश भन्दा धेरै नम्बर ल्यायो, तर प्रिया जति नम्बर ल्याएन। प्रियाले गौरव भन्दा धेरै नम्बर ल्यायो, कविता भन्दा पनि प्रियाले धेरै नम्बर ल्यायो। गौरवले मुकेश भन्दा कम मार्क्स ल्यायो, तर उसको मार्क्स चाहिँ सबैभन्दा लोएस्ट होइन भनिरहेछ।
Who is the second in descending order of rank भनिरहेको छ। डिसेन्डिङ भनेपछि ठुलोबाट सानो भनेपछि दोस्रो धेरै नम्बर ल्याउने को हो भनिरहेछ क्या। डिसेन्डिङ भनिसकेपछि दोस्रो धेरै नम्बर ल्याउने को हो भनिरहेछ। ठिक छ त, म नेपालीमा भनिदिइहाल्छु नि, नेपालीमा भनिदिइहाल्छु म, किन टेन्सन लिनुहुन्छ। एउटा एक्जाममा राजले मुकेशभन्दा धेरै मार्क्स ल्यायो। सपोज गरौँ राजको मार्क्स चाहिँ 60 थियो अरे, मुकेशको मार्क्स चाहिँ कति थियो अरे? मुकेशको मार्क्स चाहिँ 50 थियो अरे। प्रियाले उनीहरूभन्दा राजभन्दा धेरै ल्याएको छ होला, भनेपछि प्रियाको मार्क्स भनेको 70 मान्न मिल्छ? मान्न मिल्छ? मिल्छ है। अब हेरौँ है त, Priya got more marks than Gaurav and Kavita, Gaurav got less marks than Mukesh, भनेपछि गौरवको मार्क्स 40 भन्दा हुन्छ। But his marks are not lowest in the group, भनेपछि ग्रुपमा बाँकी को छ? कविता बाँकी छ। कविताको मार्क्स 30 आयो। सबैभन्दा धेरै मार्क्स प्रियाको आयो, त्यसपछि कसको आयो? राजको आएको हो कि होइन? भनेपछि सेकेन्डमा को हुन्छ? राज छ कि छैन? सबैभन्दा धेरै सेकेन्डमा ल्याउने राज हो कि होइन? राज हो। यसरी गर्दा सजिलो भयो नि त होइन? यसरी हेर्दा यसरी बुझ्दाखेरि तपाईँहरूलाई सजिलो भयो है। यसरी बुझ्न सजिलो हुन्छ। मार्क्स यसो मार्क्सलाई भन्ने के, मार्क्स यति मार्क्स उति भनेर तपाईँहरूले हेर्नु भने सजिलो हुन्छ नि त काम गर्न, होइन? प्रिया त फर्स्ट हो नि, प्रिया फर्स्ट हो। क्वेसनले सोधिरहेछ सेकेन्डमा को हो भनिरहेछ, प्रिया त फर्स्ट हो। ल 23मा जाउँ, 23मा जाउँ है। 23मा के भनिरहेछ, एउटा अक्षरको श्रेणीक्रम छ, कुन चाहिँ अक्षर चाहिँ दायाँबाट सातौँ, कुनको बायाँबाट 13औं अक्षरको है, बायाँबाट 13औं अक्षरको दायाँबाट सातौँ हुन्छ भनिरहेछ। यस्तो अक्षर छ जुन चाहिँ बायाँबाट 13औं छ, त्यो अक्षरको दायाँबाट सातौँ भनेको छ क्या। अब लेफ्टबाट 13औं लेटर भनेको कुन हुन्छ? लेफ्टबाट 13 लेटर भनेको यम हुन्छ है। लेफ्टबाट 13th letter भनेको यम हुन्छ। यताबाट जाने हो नि त एबिसिडी गर्दै। अब फ्रम the left and भनिरहेछ, लेफ्ट एन्ड भनेको एबाट सुरु हुन्छ, लेफ्ट एन्ड भनेको एबाट सुरु हुने भयो, एबाट आयो। अब यसले के भन्छ, which letter is 7 to the right. अब यसबाट सातौँ जानु पर्यो, सातौँ भनेपछि कुन हुन्छ होला त? के हुन्छ होला ल भनौँ त? यम हुन्छ भनिरहेछ, यम त भयो, तर अब कुन हुन्छ होला? यसबाट राइट गर्नुपर्ने हो क्या, मैले लेफ्ट होइन राइट चाहिँ गर्नुपर्ने, यमबाट राइटतिर गर्नुपर्ने हो, लेफ्टतिर होइन है, इम्टी माइन्ड, राइटतिर गर्नुपर्छ। हेर्नुहोस् त, which letter is 7 to the right भनेको छ क्या, 7th to the right of यो यम भनेको कुन हुन्छ? 13मा 7 जोड्दा 20 हुन्छ, 20मा कुन आउँछ? इजेओटी भनेको चाहिँ टी आउँछ क्या, टी चाहिँ हुन्छ क्या, टी हुन्छ, टी टी हुन्छ। 7 टु the right भनेको छ नि त, त्यसको राइटतिर भनेपछि टी हुन्छ कि हुँदैन? भेरी गुड, टी हुन्छ। हो, गुड गुड गुड, सबैजनाको मिलेको छ है, गुड भेरी गुड। ल टी भन्ने अक्षरबाट त सेयर भन्ने शब्द पनि आउँछ अरे नि त होइन, त्यही भएर सेयर गरौँ है।
आजकल टीबाट सेयर भन्ने शब्द निक्लेको छ अरे। टी साइलेन्ट भएर SHARE T share भन्छ त्यसलाई। टीको भ्यालु याद गर्ने T20 भन्दा पनि हुन्छ, T20 क्रिकेटबाट पनि याद गर्दा हुन्छ। टी सेयर हो, टी सेयर भन्ने शब्द आएको छ हो नि। अहिले नयाँ अङ्ग्रेजी शब्दकोश जुन मैले लेखिरहेको छु त्यसमा त्यस्तो आइरहेछ है। यो 24 नम्बरको हेरौँ त एकपटक, यो 24 नम्बरको हेरौँ के भनिरहेछ 24 नम्बरले। 24 नम्बरले के भनिरहेछ ल हेरौँ त। हो, शब्दकोश मैले नै लेखिरहेको छु है, अज्ञात शब्दकोश हो त्यो। त्यहाँ सबै शब्दको अर्थहरू भेटिन्छ फेरि, जुन अहिलेसम्म बनिएको पनि छैन त्यस्तो पनि छन् फेरि। के भनेको छ भने केटाहरू बसिरहेछन् अरे, जीवन चाहिँ सुरुवातबाट सातौँमा छ र अन्त्यबाट 11औँमा छ। अर्को केटाहरू बसेको रोमा के छ त, विकास चाहिँ सुरुवातबाट 10औँ र अन्त्यबाट 12औँ छ। अब भनिरहेछ जम्मा जम्मी त्यो दुईटा रोमा कतिजना केटाहरू छन् भनिरहेछ। 38 होला भनेर भनिराख्नु भएको छ है। कति हुन्छ त? अब दुईटा रोमा गर्ने नि, जस्तै जीवनको रोमा हेर्नुहोस् है त, यहाँनिर खाली ठाउँ कहाँ छ हौ? ल अब यहाँ तल मिल्छ है हेर्न। ओके, यो सपोज जीवनको रो भयो है, यो जीवनको रो भयो। जीवन के छ, यताबाट यहाँ जीवन छ भने यताबाट सातौँमा छ र यताबाट 11औँमा छ। भनेपछि उसकोमा कतिजना केटाहरू छन् त? उसकोमा कतिजना केटाहरू छन्? 7 प्लस 11 माइनस 1 गर्ने 17 जना केटाहरू छन्। विकासकोमा 10 प्लस 12 22, 22मा 1 घटाए 21 र 17 र 21 जोड्दा कति हुन्छ? 38। भनेपछि कतिजना केटाहरू? 38 जना केटाहरू छन्। भेरी गुड, विनोदजीले मिलाउनु भएको छ है। 38 जना केटाहरू हुन्छन् जम्मा जम्मी, जम्मा जम्मी सोधिरहेको छ यसले। 38 जना केटाहरू छन्, जम्मा 38 जना केटाहरू छन् है, जम्मा 38 जना केटाहरू छन्। ल जम्मा जम्मी ट्याक्राक टुक्रुक गरेर चाहिँ 28 जना केटाहरूले टाउको निकालेर फोटो खिचिरहेछन्। टोटल एड गरेर होइन, लेफ्ट र राइटतिरबाट त्यो पोजिसनमा आउँदाखेरिसम्म सबै जोड्ने अनि एक घटाइदिने, किनभने त्यो एक घटाउनु पर्यो, एउटै मान्छे दुईचोटि दोहोरिन्छ क्या। जीवन भन्ने सपोज यहाँ जीवन चाहिँ दुई पटक दोहोरिन्छ र विकास पनि दुई पटक दोहोरिन्छ हो त, दोहोरिन दिनु भएन, त एक घटाएपछि त दोहोरिँदैन, अथवा दुई पटक दोहोरिन्छ भन्ने मतलब दुई पटक आउँछ भन्न खोजे है। ल अब यो 25 नम्बरमा जाउँ त, 25 नम्बरमा जाउँ त। भेरी गुड, आशिकजीको पनि मिलाएको छ है। 25को हेरौँ। हो, यसको लागि चाहिँ तपाईँले क्लास जोइन गर्नु भने हामीलाई बुझाउन सजिलो हुन्थ्यो। हामीले सायद यो ऱ्याङ्किङ अर्डर पढेको छैन कि छ कि मैले बिर्सेँ है, तर जे होस् तपाईँहरूलाई त्यो कुराहरू बुझाइन्छ, ऱ्याङ्किङ अर्डरको कुराहरू है। टेन्सन लिनु पर्दैन, आरामले अध्ययन गर्न आउने, आरामले पढ्न आउने है, केही टेन्सन लिनु पर्दैन, केही छैन। अहिलेदेखि नै पढ्न थालिएन भने कम्पिटिसन हाई छ, एकदम कम्पिटिसन हाई छ। हामीले यो कुरा बुझेर लाग्नुपर्छ है, यो कुरा बुझेर लाग्नुपर्छ। कम्पिटिसन एकदमै टफ कम्पिटिसन छ, एकदमै धेरै मान्छेहरू यसपालि लोकसेवाको तयारी गरिरहेका छन्। हामीले ढिलाइ गऱ्यौँ भने हाम्रो नाम निस्किन अत्यन्तै गाह्रो हुनसक्छ है त। त्यो कुरा सम्झेर, त्यो कुरा बुझेर भए पनि हामीले चाँडोभन्दा चाँडो आफूलाई लोकसेवामा होमिनुपर्छ, होमाउनुपर्छ, होमिनुपर्छ होइन, आफू छिर्नु पर्यो लोकसेवामा जति सक्दो चाँडो है त। त्यति गरिएन भने त गाह्रो बनाइहाल्छ नि फेरि। ल भन्नुहोस् के हुन्छ उत्तर? यहाँनिर के भन्छ, यो भनेको माइनस यतापट्टिको प्लस मल्टिप्लाई डिभाइड भनिरहेछ भने यो कति हुन्छ भनिरहेछ। ऱ्याङ्किङ अर्डरहरू हामीले पढ्न बाँकी छ है त। अब यो भनेको 27, यो भनेको कति भनेको छ, यो भनेको प्लस भनिरहेछ। यहाँ हेर्नुहोस् त, 27 प्लस 81, अनि डलर भनेको डिभाइड, डिभाइड बाई 9, अनि यो लेस देन भनेको माइनस, माइनस 6। सुरुमा हामी डिभाइड गर्छौँ, 27 प्लस 9 यहाँ आयो, एड गर्छौँ, 36 माइनस 6 भनेको 30 हुन्छ हो। 30 हुनुपर्ने अप्सनमा छैन, अप्सन नम्बर डी हुन्छ है, 30 हुन्छ, कुनै पनि मिल्दैन है, 30 हुनुपर्ने। सुरुमा डिभाइड गर्ने, डिभाइड गर्दाखेरि 81लाई 9ले भाग गर्दा 9 आउँछ, त्यसपछि जोड्ने, जोड्दाखेरि 27 र 9 जोड्दाखेरि 36 आउँछ, र 36मा 6 घटाउँदाखेरि कति आउँछ, 30 आउँछ कि आउँदैन? यसरी मिल्छ। ल अब जाउँ 36 नम्बरमा, ए, 26 नम्बरमा। 26 नम्बरको के हुन्छ ल भन्नुहोस् त। यहाँ भएको शब्दलाई अर्थ खुल्ने गरी एरेन्ज गर्नु पर्यो भनेको कुन सुरुमा हुन्छ कुन पछि आउँछ त्यसलाई त्यसरी मिलाएर गर्नु पर्यो भनिरहेछ। यहाँ के छ, कन्सल्टेसन भनेको परामर्श, कन्सल्टेसन भनेको परामर्श, इलनेस भनेको रोग, डाक्टर डाक्टर भइहाले, ट्रिटमेन्ट भनेको चिकित्सा, रिकभरी भनेको ठिक हुनु भनौँ न, ठिक हुनु है। अब कुन चाहिँ अर्डरमा आउनुपर्ने हो? सुरुमा कुन आउँछ? सुरुमा तपाईँ बिरामी हुनुहुन्छ हो, बिरामी हुनुहुन्छ। बिरामी भएपछि तपाईँले के गर्नुहुन्छ? त्यसपछि तपाईँ बिरामी भएपछि डक्टरकोमा जानुहुन्छ। डक्टरले के गर्छ? डक्टरले त्यसपछि तपाईँलाई कन्सल्ट गर्छ हो, के गर्ने कसो गर्ने भनेर डक्टरसँग तपाईँले कन्सल्ट गर्नुहुन्छ हो कि होइन? त्यसपछि कन्सल्ट गरिसकेपछि ट्रिटमेन्ट हुन्छ र रिकभरी हुन्छ। भनेपछि 2 3 1 4 5 हो, 2 3 1 4 5 भनेपछि ए मिल्छ। सुरुमा बिरामी भइन्छ, डक्टरकोमा गइन्छ, डक्टरले परामर्श दिन्छ के गर्ने कसो गर्ने भनेर, त्यसपछि तपाईँको चिकित्सा हुन्छ अनि तपाईँ ठिक हुनुहुन्छ। ल 27मा हेरौँ त, 27मा हेरौँ। रिना चाहिँ सुनिताभन्दा दोब्बर बुढो छ, 3 वर्ष पछाडि सुनिताभन्दा तेब्बर बुढो हुन्छ भने अहिले रिनाको उमेर कति छ भनिरहेछ। ल भनौँ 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 के हुन्छ होला एन्सर यसको, के हुन्छ होला? सबैजनाले भनौँ त के हुन्छ होला यसको एन्सर, सबैजनाले बताउनुहोस् त ल। यसको एन्सर के हुन्छ होला? ओके, अप्सनबाट जाने। सपोज रिनाको उमेर 6 वर्ष छ है, मानौ कि रिनाको उमेर 6 वर्ष छ भने रिनाको उमेर अहिले 6 वर्ष छ भने सुनिताको 3 हुन्छ, किनभने रिना चाहिँ सुनिताभन्दा ठ्याक्कै डबल छ। 3 वर्ष पछाडि, 3 वर्ष पछाडि भनेको रिनाको उमेर 9 हुन्छ, सुनिताको 6। रिनाको उमेर भन्दा सुनिताको 6 त त्रिपल छैन नि, मिल्दैन। 7 मानौ भने, 7 मानौ भने नि मिल्छ त? 7 मानौ भन्दा 3.5 मान्नु पर्यो, यो पनि मिल्दैन। 8 मानौ है त, 8 मानेर हेरौँ रिना सुनिता, यहाँ 8 भयो भने यो 4 हुन्छ, 3 वर्ष पछाडि मिल्दैन। अब 12 मानौँ रिना सुनिता, यहाँ 12 यहाँ 6, यहाँनिर के हुन्छ 3 वर्ष पछाडि यहाँ 15 अनि यहाँ 9 हुन्छ हो। हो त। अब यो के छ त, She was 3 times as old as Sunita भनिरहेछ। ए 3 इयर्स अगो भनिरहेछ, सरी, 3 इयर्स एगो भनेको पछाडि जानु पर्यो है, म त अगाडि पो गइरहेको रहेछु, सरी है, म अगाडि गइरहेको रहेछु। भनेपछि यहाँ कस्तो भयो भने यो 12 यो 6 छ। अब ती 3 इयर्स अगो भनेको त रिनाको उमेर 9 वर्ष, सुनिताको 3 वर्ष भन्छ, अप्सन डी चाहिँ मिल्छ है, अप्सन डी चाहिँ मिल्छ, सी मिल्दैन। अहिले 8 4, 2 वर्ष अगाडि 6 वर्ष, यहाँ 2 वर्ष, यो मिल्छ, यो पनि मिल्ने रहेछ त। दुईटै उत्तर मिलिरहेछ त, डी पनि मिलिरहेछ, सी पनि मिलिरहेछ, होइन कि होइन? जस्तै रिनाको उमेर 8 वर्ष छ भने सुनिताको 4 छ। अब 3 वर्ष, ए 3 वर्ष भनिरहेको रहेछ है, 3 वर्ष हुँदा यो 1 वर्ष हुन्छ, यो चाहिँ कति हुन्छ, 5 वर्ष हुन्छ। ए यो मिलिरहेको छैन, सी मिलिरहेको छैन, डी मिलिरहेछ है, डी मिलिरहेछ। हो, मैले 2 वर्ष गनेको छु क्या फेरि, मैले 2 वर्ष गनेको छु क्या फेरि। ल ठिकै छ, केही भएन। अब यो 28 नम्बर हेरौँ त, यो 28 नम्बर हेरौँ के छ। 28 नम्बरको हेरौँ त, 500 जना परीक्षा दिने मान्छेहरू छन् है, 500 जना परीक्षा दिने मान्छेहरू छन् है त। अब यहाँनिर के छ भन्दाखेरि यहीँ फिगरले नै भनिरहेछ, 500 जना परीक्षा दिने मान्छेहरू छन्, जसमा अङ्ग्रेजीको परीक्षा, हिन्दीको परीक्षा र गणितको परीक्षा छ। अब यहाँनिर जुन चित्र छ, यो चित्रमा के भनेको छ भन्दाखेरि फेल हुने विद्यार्थीहरू भनेको छ। अब यहाँनिर के भनेको छ भने कति प्रतिशत विद्यार्थीहरू चाहिँ कम्तीमा दुईटा विषयमा फेल भएको छन्, तिनटामा पनि हुन पाए तर कम्तीमा दुईटै विषयमा फेल भएको कतिजना छन् भनिरहेछ। दुईटा चाहिँ हुनै पर्यो, दुईटा भन्दा ज्यादा भए नै पनि हुन्छ। कति हुन्छ होला हेरौँ है त। जस्तै यो 10 जना इङ्ग्लिस र हिन्दीमा फेल भएका छन्, यो 12 जना इङ्ग्लिस र म्याथमा फेल भएका छन्, यो 12 जना पनि इङ्ग्लिस र म्याथमा फेल, हिन्दी र म्याथमा फेल भएका छन्। अब बाँकी यो 5 जना जुन छ, यो 5 जना सबैतिर फेल भइरहेछन् मोराहरू है, तिनवटै विषय लगाएका छन्। यहाँ 24 र 10ले 34, 34 र 5ले 39,
मोबाइल चाहियो।
39 हुन्छ है। अब जम्मा जम्मी कतिजना छन्? 500 जना छन्। 39 500 इन्टु 100% गर्ने, यो शून्य यो शून्य क्यान्सल भयो, 5 7 जा 35, 5 8 जा 40। डी नम्बरको आयो कि आएन? डी नम्बरको आयो कि आएन? 7.8%, भेरी गुड, डी नम्बरको आयो। अब यो 29 नम्बरको हेरौँ त ल। आजको सेकेन्ड लास्ट प्रश्न यहाँको टेलिभिजन स्क्रिनमा यस प्रकार छ, कुन हुन्छ? 1 2 3 4 5 6 7 8 9 27 38 छ। 4 र 7लाई गुणन गर्ने, 1 घटाउने, 5 8 जा 40 माइनस 2 38, 9 6 जा 54 माइनस 3 52 हो कि 51 हो? 51 हो कि 52 हो? 54 माइनस 3 51 भयो। 54 माइनस 3 51 हुन गयो। यसरी निक्लिन्छ। अब यहाँ अर्को हेरौँ है त। 5 जना मानिसहरू एबिसिडिई चाहिँ एउटा रोमा उभि बसिरहेछन्। अब यहाँनिर भनिरहेछ को बिचमा बसिरहेछ। अब यसले के भन्यो, बी चाहिँ ई र सीको बिचमा छ, B is to the right of E भनिरहेको छ। सपोज यो यदि ई भयो भने, यो यदि ई भयो भने बीको ई को राइटमा चाहिँ को छ त? बी छ भनेपछि यहाँ बी छ हो, अथवा यसरी राखौँ, यहाँनिर बी छ, ई को राइटमा बी छ भनेपछि ई को राइटमा बी छ भने B is between E and C भनेपछि यहाँनिर सी छ कि छैन? यहाँनिर सी छ, हो, यहाँनिर सी छ। अब यो ए र बीलाई, ए र डीलाई टुङ्गो लाउनु पर्यो होइन त? ए र डीलाई टुङ्गो लाउनु पर्यो। यहाँ के भनेको छ? D is between A and D भन्छ यो ए हो भने यो डी हो भन्छ, को चाहिँ बिचमा रहेछ त? ई चाहिँ बिचमा रहेछ होइन? ई चाहिँ बिचमा रहेछ, डी होइन ई। ई चाहिँ तपाईँहरूको यहाँनिर के छ त? बिचमा रहेर बसेर बसिरहेको छ। ओके, ल सबैजनाले बुझ्नुभयो होला है त। ल ठिकै छ। अब आज हामीले 30वटा क्वेसन्सहरू गऱ्यौँ, इम्पोर्टेन्ट क्वेसन्सहरू। मलाई लाग्छ यहाँसम्म तपाईँहरूलाई कुनै पनि समस्या छैन, सबै राम्ररी गर्नुभयो।